तीनवटा कम्पनीहरूले चाहिँ डिभिडेन्ड अनाउन्स गरिसकेका छ हैन, लाभांश घोषणा गरिसकेको छ। त्यो मध्येमा तीनवटा कम्पनी मध्येमा चाहिँ एउटा एनआइसी एसिया क्यापिटल, अनि त्यसै गरेर एउटा चाहिँ म्युचुअल फन्ड र अर्को चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गतको मान्डु हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ लाभांश घोषणा गरिसकेको छ हैन। अब यी कम्पनीहरूले के कति मात्रामा चाहिँ लाभांश घोषणा गर्यो, यिनीहरूको बुक क्लोज मिति कहिले तोकिएको छ, कहिलेसम्म कायम सेयरधनीहरूले यी कम्पनीहरूले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नेछन्, यी यावत विषयमा डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पहिलो कम्पनी छ हाइड्रो पावर सेक्टर अन्तर्गतको मान्डु हाइड्रो पावर कम्पनी लिमिटेड हैन। यो कम्पनीले चाहिँ लाभांश घोषणा गरिसकेको छ हैन, बोनस सेयर पनि दिने भनेको छ। त्यसै गरेर चाहिँ यो कम्पनीले चाहिँ नगद लाभांश दुइटै चाहिँ दिने भनेर यहाँ चाहिँ सञ्चालक समितिले निर्णय गरिसकेको छ हैन। अब पहिलो यिनीहरूको चाहिँ 25औं सञ्चालक समितिले गरेको निर्णय अनुसार चाहिँ 81-82को सञ्चित मुनाफाबाट सेयर धनीहरूलाई चाहिँ 10%, जो चाहिँ यसको अहिलेको चाहिँ चुक्ता पुँजी भनेको चाहिँ 1 अर्ब 36 करोड 36 लाख 37 हजारको 10 प्रतिशतले हुन आउने 1,63,637 बराबरको चाहिँ बोनस सेयरको कित्ता दिने भयो हैन, जो चाहिँ 13 करोड 63 लाख 63 हजार 700 रुपियाँ मूल्य बराबरको हुन आउँछ हैन। अब यसले चाहिँ 81-82को सञ्चित मुनाफाबाट 10% चाहिँ बोनस सेयर दिने भयो हैन। अब त्यसपछि यही बोनस सेयरमा लाग्ने कर परियोजनार्थ भनेर यो कम्पनीले 0.5263% चाहिँ यसले चाहिँ क्यास डिभिडेन्ड दिने भयो हैन। यो चाहिँ कर तपाईँहरूले तिर्नु परेन, 10% यसले बोनस दिइसके पछाडि यसैमा चाहिँ कर पनि छुट्याइदिएको छ। कर चाहिँ 0.52% चाहिँ कर छुट्याएर कर रकम भनेको चाहिँ 71,77,037 रुपियाँ बराबर नगद लाभांश दिने भनेर चाहिँ यो कम्पनीले निर्णय गरिसकेको छ हैन। अब यो चाहिँ 81-82को मुनाफाबाट त 10% बोनस दिने भयो हैन, कर तपाईँहरूले तिर्नु परेन, कर चाहिँ आफै तिर्ने भनेको छ। अब त्यसै गरेर अर्को एउटा निर्णय छ जो चाहिँ 4 महिना 27 गते बेलुकी 4 बजे बसेको 228औं सञ्चालक समितिको निर्णय हैन। अब 25औं सञ्चालक समितिको निर्णयबाट 10% बोनस दिने भनेर भनिसक्यो भने अब 228औं सञ्चालक समितिको निर्णयबाट के भन्यो, 82-83को सञ्चित मुनाफाबाट भन्छ हैन। यो 81-82को मुनाफाबाट 10% बोनस भयो। अब त्यसै गरेर चाहिँ 82-83को मुनाफाबाट यो कम्पनीले चाहिँ 12% चाहिँ नगद लाभांश पनि दिने भनेको छ हैन, लाभांशमा कर समेत भनेको छ। यही जो यो 12% नगद लाभांश यसैमा चाहिँ कर पनि इन्क्लुड छ हैन, तपाईँहरूले चाहिँ कर तिर्नु पर्दैन। अब बोनसको पनि कर आफै तिर्ने भनेको छ हैन, बोनसको 10%मा लाग्ने कर 0.52% यहाँ छुट्याइदिएकै छ। त्यसै गरेर यो कम्पनीले चाहिँ 82-83को सञ्चित मुनाफाबाट 12% नगद लाभांश जो चाहिँ कर समेत भनेको छ, कर पनि यसैमा हो है। यो कम्पनीले चाहिँ दुईटा डिभिडेन्ड घोषणा गरेको छ, बोनस सेयर पनि गर्यो र नगद लाभांश। 81-82 मुनाफाबाट 10% बोनस दिने भयो हैन, 82-83को मुनाफाबाट कम्पनीले 12% क्यास डिभिडेन्ड दिने भयो। 2 वर्षको डिभिडेन्ड एकै वर्षको कम्पनीले चाहिँ घोषणा गरिसकेको छ हैन। अब त्यसै गरेर यो 10% बोनस र 12% क्यास जो चाहिँ 12 10 22% डिभिडेन्ड खानको लागि पनि बुक क्लोज मिति पनि तय गरिसकेको छ, अर्थात् तोकिसकेको छ हैन। बुक क्लोज मिति भनेको चाहिँ यसको भदौ 10 गते बुक क्लोज मिति तोकिएको छ हैन। तसर्थ भदौ 9 गतेसम्म कायम सेयरधनीहरूले यो कम्पनीले घोषणा गरेको 22% नगद लाभांश र बोनस सेयरको डिभिडेन्ड तपाईँहरूले मजाले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ भदौ 10 गते यसको बुक क्लोज मिति तोकियो भने भदौ 9 गतेसम्म यो कम्पनीलाई जसले किन्नुहुन्छ, जसले चाहिँ होल्ड गरेर राख्नुहुन्छ, यो कम्पनीले घोषणा गरेको बोनस सेयर र नगद लाभांश तपाईँहरूले चाहिँ मजाले प्राप्त गर्न सक्नुहुन्छ। यो थियो मान्डु हाइड्रो पावर कम्पनी लिमिटेडको डिभिडेन्ड अनाउन्समेन्ट हैन। अब त्यसै गरेर एउटा चाहिँ म्युचुअल फन्डले पनि डिभिडेन्ड घोषणा गरिसकेको छ जो चाहिँ Reliable Investment and Merchant Capital Limited हैन। यो Reliable Investment and Merchant Capital लिमिटेडले सञ्चालन गरेको जुन एउटा चाहिँ बन्दमुखी लगानीको सामूहिक लगानी कोष यसले सञ्चालन गरेको थियो, रिलायबल समृद्धि योजना आरएसवाई हैन, यसको चाहिँ प्रतिफल र दर्ता किताब बन्द सम्बन्ध अर्थात् बुक क्लोज मिति पनि यसले तय गरिसकेको छ है। अब यो Reliable Nepal Life Insurance Limited द्वारा सञ्चालित रिलायबल सामूहिक लगानी कोष अन्तर्गत सञ्चालित बन्दमुखी योजना रिलायबल समृद्धि योजना आरएसवाईले यो कम्पनीले 2082-83को सञ्चित कोषबाट रिलायबल समृद्धि योजनाका सेयरधनीहरूलाई कर सहित भनेको छ, कर सहित यसले चाहिँ 8.42% का दरले हुन आउने 10,10,52,631 रुपियाँ 58 पैसा चाहिँ नगद लाभांश वितरण गर्ने भनेर यहाँ निर्णय गरिसकेको छ है। यो चाहिँ रिलायबल समृद्धि योजना आरएसवाई को प्रतिफल हो होइन। नगद लाभांश वितरण गर्ने भनिसकेको छ यसले होइन। अब यसको पनि बुकक्लोज मिति तय भइसकेको छ होइन, बुकक्लोज मिति तोकिसकेको छ। 2083 भाद्र 10 गते यो फन्डले चाहिँ बुकक्लोज मिति तय गरिसक्यो भने तपाईँहरूले चाहिँ भदौ 9 गतेसम्म यो कम्पनीको यो म्युचुअल फन्डलाई जसले जसले किन्नुहुन्छ, जसले जसले यसलाई चाहिँ होल्ड गरेर राख्नुहुन्छ, यो कम्पनीले घोषणा गरेको 8.42% नगद लाभांश तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है। यो चाहिँ रिलायबल समृद्धि योजना आरएसवाई को चाहिँ डिभिडेन्ड अनाउन्समेन्ट हो। यसको बुकक्लोज मिति भाद्र 10 गते हो भने भाद्र 9 गतेसम्म कायम सेयरधनीहरूले प्राप्त गर्न सक्ने भए होइन। 8% यो कम्पनीले नगद घोषणा चाहिँ गरिसकेको छ है। अब त्यसै गरेर अर्को छ एनआइसी एसिया क्यापिटल है। एनआइसी एसिया क्यापिटलले पनि डिभिडेन्ड अनाउन्स गरिसकेको छ होइन। यसको चाहिँ एकदम धेरै छ है। सञ्चालक समितिको प्रस्ताव गरेको बमोजिम चुक्ता पुँजीको 50% कर सहित भनेको छ। यो एनआइसी एसिया क्यापिटलले सञ्चालन गरेका 6वटा चाहिँ म्युचुअल फन्ड छन् होइन। यो मध्येमा 6 मध्येमा पनि अब दुईवटा चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हुन् होइन, एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड र अर्को NIC Asia equity link investment scheme भन्ने यी दुईटा चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हुन् होइन। यसमा त एसआइपी पनि गर्न मिल्छ है। अब यिनीहरूको चाहिँ डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने पनि दुईवटा चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड अर्थात् खुल्लामुखी योजनाको चाहिँ यिनीहरू डिभिडेन्ड क्यापेसिटी 0% छ होइन। 6 मध्येमा दुईटा चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड भयो भने चारवटा चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हुन्। यिनीहरू चाहिँ एनआइसी बिएफ अर्थात् एनआइसी एसिया ब्यालेन्स फन्ड, त्यसै गरेर NIC Asia flexi cap fund, NIC Asia growth fund 2, NIC Asia select 30 index fund भनेर यी चारवटा चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। यिनीहरूको चाहिँ निश्चित समय सीमाभित्र यिनीहरू बन्द हुन्छन्, त्यो भित्र यिनीहरूले चाहिँ डिभिडेन्ड दिने हुन् होइन। यो क्लोज इन्डेड म्युचुअल फन्ड मध्येमा पनि एनआइसी एसिया ब्यालेन्स फन्डको चाहिँ 1.3% चाहिँ डिभिडेन्ड क्यापेसिटी छ होइन। एनआइसी एसिया फ्लेक्सी क्याप फन्डको चाहिँ 0.9% र एनआइसी एसिया ग्रोथ फन्ड 2 को चाहिँ 1.2% र एनआइसी एसिया सेलेक्ट 30 इन्डेक्स फन्डको चाहिँ 0% डिभिडेन्ड क्यापेसिटी छ होइन। अब क्यापिटलले चाहिँ 50% चाहिँ नगद लाभांश वितरण गर्ने भनेको छ होइन। अब यिनीहरूको लागि कसलाई चाहिँ कति वितरण गर्ने भनेर चाहिँ अहिले तोकिएको चाहिँ छैन है। 6वटा फन्डहरूलाई भाग लगाएर 50%मा कसलाई कसलाई कति पर्छ होइन, कसलाई कसलाई कति दिने। अब जस्तो यिनीहरूको चाहिँ डिभिडेन्ड क्यापेसिटी 0 छ, यो ओपन इन्डेड म्युचुअल फन्ड दुईवटा यिनीहरूको जिरो छ भने यिनीहरूलाई चाहिँ केही अलिकति बढी दिएर यो क्लोज इन्डेड म्युचुअल फन्डलाई कम दिन सक्छ है। अब यसको क्यापेसिटी 1.3% छ, अर्को चाहिँ 0.9%, अर्को चाहिँ 1.2% छ। अब क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ एनआइसी एसिया सेलेक्ट 30 इन्डेक्स फन्डको चाहिँ 0% हो होइन। अब यो 6वटा फन्डहरूलाई यसले 50% जुन नगद लाभांश वितरण गर्ने भनेको छ यो चाहिँ डिभाइड गर्ने होला होइन। अब त्यो नेक्स्ट अपडेट चाहिँ आएको छैन, तपाईँलाई म नेक्स्ट अपडेट आउने बित्तिकै जानकारी गराइ नै हाल्छु होइन। अहिलेलाई चाहिँ यो एनआइसी एसिया क्यापिटलले सञ्चालन गरेका 6वटा चाहिँ म्युचुअल फन्डहरूलाई चाहिँ 50% नगद लाभांश करसहित चाहिँ वितरण गर्ने भनिएको छ।